मैले फेसबुक पनि डिएक्टिभेट गरिदिएँ। अहिले तपाईँले मेरो फेसबुक प्रोफाइल पाउनुहुन्न, लाइक पेज मात्रै छ मेरो। किन भन्दा लाइक पेजमा अरूले के गर्दैछ भन्ने कुरो देख्दैन, तपाईँ आफू देखिनुहुन्छ, तपाईँको आफ्नो स्ट्याटसमा आएको कमेन्टहरू देख्नुहुन्छ, लाइक सेयरहरू देख्नुहुन्छ। अनि एक हिसाबले भन्ने हो भने त्यो मानसिक शान्ति महसुस भयो क्या मलाई त्यसपछि। यो कता कता के केमा अल्झिरहेको जस्तो भइरहेको थियो पहिला।
बाहिरी दुनियाँबाट बाहेक हुन खोज्नुभयो तपाईँ।
एकदम एकदम त्यो फेसबुक प्रोफाइलमा बसिराख्दाखेरि के थियो भन्दा मसँग कनेक्टेड हरेक मान्छेका गतिविधि मेरो फेसबुक वालमा आइरहेको हुन्थ्यो। अनि त्यो कता कता त्यो डिस्टर्ब भइरहेको हुन्थ्यो कि मेन्टल्ली डिस्टर्ब भइरहेको रहेछु म, मलाई थाहा थिएन त्यो कुराहरू। जब मैले त्यसलाई डिलिट गरेँ, त्यो पेजै डिएक्टिभेट के प्रोफाइल डिएक्टिभेट गरिदिएँ, त्यहाँदेखि त्यो चिज पनि मेरो दिमागबाट हटेर गयो। अहिले मलाई कसले के लेख्यो, किन लेख्यो, त्यसको स्ट्याटसमा कस्तो कमेन्ट आइरह, किन नेगेटिभ कमेन्ट गर्छन् मान्छेले अरू कसैलाई भन्ने चिजसँग मेरो सरोकार नै रहेन क्या।
तपाईँलाई पनि आउँछ नि एकदमै नेगेटिभ कमेन्ट।
र होइन भने नि मेरो मात्र होइन, म हरेक कसैको पनि स्ट्याटसमा कसैले नेगेटिभ कमेन्ट गरेको छ भनेपछि त्यो स्ट्याटस बुझेर नेगेटिभ कमेन्ट आयो कि नबुझेर नेगेटिभ कमेन्ट आयो कि भनेर अर्काको स्ट्याटसमा आएको नेगेटिभ कमेन्टले पनि मलाई अलिकति डिस्टर्ब भइरहेको हुन्थ्यो होइन। मेरो आफ्नो त म वास्तै गर्दिनँ थिएँ। अनि त्यो प्रोफाइल मैले डिलिट गरेपछि मलाई अहिले मेन्टल्ली शान्ति महसुस हुन थाल्यो होइन। र मलाई त्यो मैले फेरि फेसबुक प्रोफाइल खोल्नुपर्छ, साथीहरू जोड्नुपर्छ भने जाँगरै चलिरहेको छैन अहिले मलाई, त्योतिर ध्यानै छैन। मतलब अट्र्याक्सनै मऱ्यो क्या, त्यो प्रोफाइलको चाहिँ अट्र्याक्सन मऱ्यो। जस्तो लाइक पेज किन त भन्दा एउटा सक्रियता देखाउनलाई मात्रै। र मैले भने लाइक पेजमा मैले जे हेर्न चाहेँ त्यो मात्रै मेरो लागि आइरहेको छ होइन।
किन तपाईँले भन्नुभयो अब धार्मिक कार्य गतिविधिमा म सक्रिय हुन्न भनेर?
त्यसका तीन चारवटा कारण छन्। पहिलो कारण के हो भन्दाखेरि नेपालका जति पनि धार्मिक सङ्गठन छन् कुहिरोको काग जस्तो भएर बसेका छन्। यो मैले कसैलाई अपमान गर्न खोजेको होइन, यो समस्या हो क्या। हरेक सङ्गठनको समस्या के भने कुहिरोको काग जस्तो भएर बसेको छ। एउटा किन कुहिरोको काग जस्तो भएर बस्यो त भन्दाखेरि आफ्नो समर्थकलाई, आफ्नो सदस्यहरूलाई या यो हिन्दुत्वको कुराप्रति सकारात्मक भएर बसेका नेपाली नागरिकहरूलाई दिनुपर्ने खुराक के हो त, विषयवस्तु के हो त, कन्टेन्ट के हो त भन्ने विषयमा यहाँ धार्मिक सङ्गठनहरू कोही पनि मैले प्रष्ट देखिनँ। अरूको तपाईँ जस्तो नेपालमा रहेका अन्य धर्महरूको हेर्नुहोस्, बुद्धिस्टको उहाँको धर्मगुरुहरूले आफ्नो बुद्ध फिलोसफी अन्तर्गतको प्रवचन दिइराख्नुहुन्छ, भिडियोजहरू आइराख्छ, त्यो विषयमाथि उहाँहरूले कन्टेन्टमाथि कार्यक्रमहरू चलाइराख्नु भएको छ, त्यहाँबाट समाजले ज्ञान ग्रहण गरिरहेको छ। गाउँ समाजमा कार्यक्रम गरिरहेका छन्, त्यहाँबाट ज्ञान ग्रहण भइरहेको छ। क्रिस्चियनको भन्नै परेन, जगजाहेर छ। मुस्लिमले पनि आफ्नो समुदाय केन्द्रित भएर आफ्ना धार्मिक कार्यक्रमहरू चलाइरहेको छ, प्रवचनहरू चलाइरहेको हुन्छ। अनि हाम्रोमा चाहिँ म त्यो कहीँ पनि पाउँदिनँ। जुन छन् त्यो चित्त बुझ्दो छैन। खास वैदिक दर्शन अन्तर्गत रहेर रिलेटेड भएर समाजलाई यो चिज दिनुपर्छ है भन्ने कुरा नै हामीलाई थाहा छैन कि जस्तो लाग्छ मलाई। अनि यो कुहिरोको काग बनेर कुहिरोको कागकै बथानमा हल्लिनुभन्दा बरु सम्बन्ध विच्छेद गरेर नाता तोडेर कमसेकम आफूलाई आफै निहालौँ, आफूलाई फिल्टर गरौँ, मेरा कमजोर पक्ष छन् भने त्यसलाई सुधारौँ, मैले केही कुरा अनुसन्धान गर्न सक्छु भने त्यसको अनुसन्धान गरौँ र मैले त्यो लुकेका पाटाहरूमाथि यदि विश्लेषण गर्ने सामर्थ्य विकास गर्न सक्छु भने त्यसको चाहिँ नि बरु विश्लेषण गर्नेतिर चाहिँ जाउँ भन्ने हिसाबले मैले चाहिँ त्यो लेखेको हो। त्यसको उद्देश्य कसैलाई होच्याउनु, कसैलाई गाली गर्नु अथवा हिन्दू धर्मसँगै मेरो नाता टुट्यो भन्ने होइन कि होइन।
त्यसो भनेर पनि भने नि सञ्जालमा देखियो अब हिन्दू धर्मसँग अभिषेक जोशीले नाता तोडे, कतै धर्मान्तरणतर्फ त लागेनन् अभिषेक जोशी भनेर त्यहाँ देखियो नि कमेन्टहरू।
यो त हेर्नुहोस्, मैले भनेको छु नि, मलाई बडा गजब लागेको थियो, म त्यसमा पछि जान्छु। तर मैले त्यो लेख्नुको अर्को तात्पर्य के थियो त भन्दाखेरि कसैले पनि मलाई धार्मिक विषयमा फोन नगरोस्, यहाँ क्रिस्चियनले यस्तो गर्यो, यहाँ मन्दिरमा यस्तो भयो, त्यहाँ यस्तो गर्नुपर्ने छ, त्यहाँ यस्तो गर्नुपर्ने छ भन्ने पनि फोन नआओस्, कार्यक्रमहरूमा आउनु पर्यो भन्ने पनि फोन नआओस्, फुलमाला खादाका कुराहरूमा पनि फोन नआओस् भन्ने मेरो चाहनाको थियो र त्यो अन्तर्गत मैले त्यो कुराहरू लेखेको थिएँ होइन। अब अबुझहरूले आरोप कस्तो लगाइदिए भन्दाखेरि यसलाई अब डलर पाए यसले अब यो क्रिस्चियनमा जाने भयो। जो 4-4 5-5 वर्षसम्म क्रिस्चियनिटी विरुद्ध अभियान चलाएर हिँड्यो, झन्डै झन्डै मैले 2-3 वर्ष कामै नगरिकन आफूसँग भएको पैसा पनि लगभग यसमा मैले धेरै पैसा खर्च पनि गरेँ।
अनि म जस्तो मान्छे जसको परिचय आइडेन्टिटी नै इसाई मिसन विरुद्ध बोलेर बनेको छ, मैले चाहिँ डलरको पछि लाग्छु होला, म चाहिँ क्रिस्चियनिटीमा जान्छु होला भनेर त्यो अबुझ पशु मानसिकताको मान्छेले पनि कसरी बुझ्यो होला कि, त्यो मलाई अचम्म लाग्यो। अनि केही मान्छेलाई त मैले मुखै छाडेर गाली पनि गरिदिएँ। किन भन्दाखेरि बरु कुकुरलाई तपाईँले माया गर्नुहोस् न, तपाईँ एक वर्षपछि तपाईँलाई भेट्यो भने पनि चिन्छ कि, पुच्छर हल्लाउँछ, माया गरेर तपाईँलाई चाट्न आउँछ कि। त्यो कुकुरको जस्तो मानसिकता पनि नेपालीहरूसँग रहेनछ, त्योभन्दा पनि निम्न स्तरको मानसिकता रहेछ। अनि यस्ता निम्न स्तरका मानसिकता भएका मान्छेलाई सम्मान गर्नुपर्ने, उनीहरूसँग राम्रो शब्दले बोल्नुपर्ने, उनीहरूको चित्त नदुखाउनु पर्ने भन्ने प्रकारको कहीँ पनि हुँदैन। अनि मुख छाडेर गाली पनि गरिदिएँ र बढ्ता बोल्नेहरूलाई मैले ब्लक पनि गरिदिएँ। किन भन्दा जसले मेरो जिन्दगीमा आजसम्म मेरो लागि एउटा सिन्को पनि भाँच्न सकेको छैन, जो सुरुदेखि मप्रति नकारात्मक धारणा मात्रै बोकेर बाँचिराखेको छ र मौका मिल्यो भने मैले यसलाई नङ्ग्याउनुपर्छ, मौका मिल्यो भने मैले यसको चरित्र हत्या गर्नुपर्छ, मौका मिल्यो भने मैले यसको खेदो खन्नुपर्छ भनेर जो चाहिँ त्यसरी हिँडिराखेको छ, त्यस्ता मान्छेलाई मैले मेरो प्लेटफर्ममा किन ठाउँ दिने, होइन? किन त्यस्ताहरूसँग मैले सम्बन्ध गाँसेर बस्ने? अनि मैले ब्लक हानिदिएँ, मुख छाडेर गाली गरिदिएँ, रिसाए रिसाउ, खुसाए खुसाउ। जब तिम्रो शब्दले मलाई दुख्छ भने मेरो शब्दले पनि तिमीलाई दुख्नुपर्छ, तिम्रो शब्दले मलाई आनन्द दिन्छ भने मेरो शब्दले अनि मात्रै तिमीलाई आनन्द दिने हो भन्ने हिसाबले मैले चाहिँ नि यस्ता क्रियाकलापहरू चाहिँ गरेँ अब बिचमा।
अब गतिविधि, धार्मिक गतिविधि अभिषेक जोशीले अब छोडे कि भन्दै गर्दाखेरि फेरि तपाईँको किताब आउँदो रहेछ, हिन्दू बौद्ध सङ्घर्ष सम्बन्ध भनेर।
होइन, यो मैले भने नि, मैले हिन्दू बौद्धको सम्बन्ध र सङ्घर्षको बारेमा मैले नयाँ किताब लेखेको छु। मैले भने नि, म कुहिरोको काग भएर चाहिँ म कहीँ पनि अब सक्रिय हुन चाहदिनँ, कहीँ पनि देखा पर्न चाहदिनँ।
तपाईँ देखा पर्न चाहनुहुन्न यो दुनियाँमा, सार्वजनिक रूपमा कार्यक्रममा उपस्थित हुनुहुन्न तपाईँ।
पहिलो कुरा त सार्वजनिक कार्यक्रमहरू मेरो चासोमा कहिले छँदा पनि थिएनन्, अहिले पनि छँदा पनि छैनन्। त्यस कारणले मैले सबै चिजहरूबाट, सबै कुराहरूबाट सम्बन्ध विच्छेद गर्न चाहनुको कारण त्यो। र दोस्रो कुरा मैले भने म कुहिरोको काग भएर कहीँ पनि सक्रिय हुन चाहदिनँ। मेरो सक्रियताले परिणाम ल्याउँछ कि ल्याउँदैन भन्ने चाहिँ मेरो चासोको विषय हो जहिले पनि। यदि परिणाम ल्याउँदैन भने मैले समय किन खेर फाल्ने? परिणाम नआउने कार्यमा सक्रिय भएर समय खेर फाल्नुभन्दा त्यो समयलाई मैले अध्ययनमा लगाएँ भने मेरो ज्ञान अभिवृद्धि हुन्छ, ज्ञान वृद्धि हुन्छ र अहिले बढेको ज्ञानले मलाई 2 वर्ष पछाडि फाइदा पुग्ला, 1.5 वर्ष पछाडि फाइदा पुग्ला, 5 वर्ष पछाडि मान्छेले मलाई रेस्पेक्ट गर्ला मेरो ज्ञानको कारणले। तर अहिले म कुहिरोको काग बनेर हिँडेर फजुल तरिकाले मेरो समय खेर फालेँ भने त्यो भविष्य, मेरो भविष्य अन्धकार हुन्छ क्या। त त्यो भविष्यलाई अन्धकारतिर धकेल्ने कार्य किन गर्ने भन्ने मेरो आफ्नो निष्कर्ष हो। त्यस कारणले नतिजामुखी कार्यक्रमहरू हुन्छन्, कहीँनिरबाट एउटा चाहिँ गतिलो चिज सम्प्रेषण गर्ने मौका पाइन्छ भने मात्रै हो, नभए जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्ने त्योतिर मेरो चित्त मरिसक्यो, त्योतिर अब मेरो आकर्षण कुनै पनि रहेन।
पार्टीबाट पनि विमुख हुनुभयो, अब त्याग दिनुभयो तपाईँले राजनीतिक दलको सक्रियता।
होइन, पार्टीको सन्दर्भमा चाहिँ होइन, पार्टीको सन्दर्भमा मैले पार्टीको कार्यक्रमहरूमा पनि म अहिले खासै सक्रिय भएर गएको छैन साँच्चीकै भन्नुपर्दाखेरि। अब यसका विभिन्न पाटाहरू छन्। पहिलो कुरा त के भन्दा आफ्नै आर्थिक अवस्था सुधार्नुपर्ने एउटा त्यो समय आइपुगेको छ। त्यो कारणले गर्दा मैले अब साथीहरूलाई भनेको पनि छु, म केही समय निष्क्रिय नै भएर बस्न चाहन्छु, किनभने मैले आफूलाई पनि आर्थिक रूपले बलियो बनाउनु पर्ने छ। कि त म करोडौँ सम्पत्तिको मालिक हुनुपर्थ्यो मेरो बुवाले, होइन, त्यहाँबाट मलाई करोडौँमा हिस्सा मिलेको हुनुपर्थ्यो, अनि म ल मसँग छ पुँजी छ भनेर म खुलेर दिल खोलेर तनाव नलिकन अभियानहरूमा सक्रिय हुन सक्थेँ। अथवा मसँग एउटा बलियो माध्यम प्रति महिना मेरो चाहिँ बिजनेसबाट अथवा मेरो खेतीपातीबाट चाहिँ मैले लाखौँ रुपियाँ महिनाको आइरहेको छ, म फ्रिली अभियानहरूमा हिँडेँ भने पनि मेरो आर्थिक स्रोतमा डिस्टर्बेन्स हुँदैन भनेर त्यो गर्न सक्थेँ होला। दुर्भाग्यले मेरो दुईटै सोर्सहरू छैन। जुन सोर्स हो एकदमै सीमित सोर्स छ, त्यसले आफ्नै मासिक खर्च धान्नलाई म्यानेज गर्नलाई ठिक्कै भइरहेको अवस्था छ भने त्यो कारणले म आफूलाई आर्थिक रूपले अलि बलियो बनाउन चाहन्छु, अलि आफूलाई चाहिँ नि लेभल अलि माथि उठाउन चाहन्छु भन्ने हिसाबले नै म पोलिटिक्समा पनि तुरुन्तै सक्रिय हुने पक्षमा छैन।
र मैले त्यो भनेको छु, म धार्मिक क्षेत्रको
तपाईँले आफूले कमाएको जति त अभियान सञ्चालन गरेर सघाउनु भयो।
यो सायद यो क्षेत्रको एउटा यो विडम्बना बोकेको पात्र चाहिँ सम्भवतः म पनि हुँ। मान्छेहरूले के भन्छन् भनेपछि अब तपाईँलाई धेरै ठाउँबाट डोनेसनहरू आयो होला भन्ने जस्तो गर्छन्, तर मलाई सीमित मान्छेहरूको सीमित डोनेसन चाहिँ हो, नभएको होइन। जस्तो मेरो एकचोटि ल्यापटप बिग्रियो, कोरियामा भएका साथीहरूले मलाई सहयोग गरे, अनि किताब जो मैले निकालेँ वेद बुद्ध र दिव्य उपदेश, त्यो किताब वितरण गरिदिनु है भनेर झन्डै झन्डै 300 देखि 500 वटा जति किताब वितरणको लागि साथीहरूले केही मलाई पैसा पठाइदिए। त्योभन्दा पर मलाई कहीँबाट पैसा आउँदैन, त्योभन्दा पर मलाई त्यो आइराख्ने स्रोतहरू पनि मेरो होइन। अन्तिमचोटि मैले डोनेसन कहिले उठाएको थिएँ भनेर मैले फर्केर हेर्दाखेरि चाहिँ कोरोनाको बेलामा मैले र मेरो साथी अमर परियारजीले यो काठमाडौँभित्रका विपन्न परिवारहरूलाई चामल बाँड्ने भनेर अभियान सञ्चालन गरेको थियौँ। हामी दुईजनाले त्यो बेलामा झन्डै झन्डै 16-17 लाख रुपियाँ बराबरको राहत वितरण गरेको थियो। त अन्तिमचोटि मैले खुलेर डोनेसन उठाएको त्यो मात्रै रहेछ। त्यसपछि मैले आफू केन्द्रित भएर म आफू आफ्नो व्यक्तित्व निर्माण हुने तरिकाले मैले कसैसँग पैसा मागेको छैन। र मैले भने गएको साल चैतमा हो सायद मेरो ल्यापटप खराब भयो, अनि साथीहरूले डोनेसन दिनुभयो, त्यसपछि किताब चाहिँ बाँडिदिनु है भनेर उहाँहरूले स्वैच्छिक रूपले, मैले मागेँ होइन, स्वैच्छिक रूपले उहाँहरूले दिनुभयो भने बाँकी जति पनि बिचको छ 2 वर्ष 3 वर्षको जति पनि छ मैले अन्तिम जागिर छोडे पछाडिको त्यो आफ्नै गोजीको पैसा हो, त्यो
आफ्नो गोजीको पैसा पनि लगाउनु भयो, तर अब आर्थिक अवस्थामा तपाईँ
आफ्नै होइन। मैले
कमजोर नै हुनुहुन्छ।
त्यसकारण मैले भने नि अब कि करोडौँ आफूसँग हुनुपर्थ्यो कि आफ्नो आय स्रोत दह्रो हुनु पर्यो, अन्यथा जुन मेरो अहिलेको आय स्रोत हो त्यो भनेको त मेरो आफ्नो खर्च मेन्टेन गर्नुभन्दा पर त यसले त धान्दै धान्दैन। भनेपछि
भनेपछि अब तपाईँले अभियानमा सक्रिय भएर लाग्ने अथवा जागरणका कार्यक्रम लाग्ने कि आफू आर्थिक रूपमा बलियो बनाउने, दुईटा मध्ये एउटा छान्नुपर्ने अवस्था आयो।
पहिलो यस्तो हुन्छ कि पहिलो तपाईँ आफू आर्थिक रूपले बलियो हुनुभयो भने के हुन्छ भने तपाईँ कहीँ पनि खुलेर जान सक्नुहुन्छ। यो व्यवहारिक यथार्थको कुरा गरेको मैले। यहाँ अब आदर्शवादी मान्छे पनि छन् होइन, जो सिन्को भाँच्दैन उसैले ठुलो आदर्शको कुरा पनि गर्छ समाजमा। तर वास्तविक यथार्थले, तपाईँको जीवनको यथार्थले तपाईँलाई के भन्छ भने तपाईँ आफू स्ट्रङ नभइकन तपाईँले अरूको लागि केही पनि गर्न सक्ने अवस्था रहँदैन। एउटा मान्छे जो 3 दिनदेखि भोको छ उसले अर्को 3 दिनदेखि भोको मान्छेको पेट भरिदिन सक्दैन के। त्यो आदर्शवादी बनेर हुँदैन, यथार्थवादी बनेर हेर्नुभयो भने 3 दिनदेखिको भोको मान्छेले पहिलो आफ्नै पेट भर्न खोज्छ, अर्को 3 दिनदेखि भोको मान्छेको पेट भरिदिन खोज्दैन हो। त्यो कारणले गर्दा अभियानमा सक्रिय हुनलाई या पोलिटिक्समा सक्रिय हुनलाई तपाईँको बेसिक निड के हो त अहिलेको समयको भन्दाखेरि तपाईँ आर्थिक रूपले सम्पन्न हुनुपर्छ, तपाईँको टेक्ने ठाउँ तपाईँले दह्रो बनाउनुपर्छ ताकि भोलि तपाईँ कहीँ जाँदा कसैको मुख ताक्न नपरोस्। तपाईँले कुनै जिल्लामा भ्रमण गर्नुपर्ने अवस्थामा मलाई बसको चाहिँ टिकट काटिदिनु पर्यो, मेरो चाहिँ होटल बुक गरिदिनु पर्यो, मेरो चाहिँ चियाको खर्च उठाइदिनु पर्यो, त्यो भन्न नपरोस् हो। म चाहिँ त्यो उसमा छु अहिले, त्यो सोचमा छु, म त्यो चाहिँ बलियो बनाउन चाहन्छु। त्यस पछाडि यी चिजहरूमा सक्रिय हुने, त्यसपछि मात्रै सक्रिय हुने मेरो सोच हो। त्यसमा मेरो अनुमान हो 1.5-2 वर्ष त खर्च होला मामुली, त्यही भएर किताबहरू लेखिरहेको छु होइन।
1.5-2 वर्षमा तपाईँ आर्थिक रूपमा पहिला सबल बन्न चाहनुहुन्छ।
आफूलाई अहिलेको तुलनामा स्ट्रङ बनाउन सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
किताबबाट त्यो आर्थिक रूपमा सबल बन्न सकिन्छ, जस्तो तपाईँले किताब निकालिरहनु भएको छ, ज्ञान त्यहाँबाट पनि बाँडिरहनु भएको छ, धार्मिक क्षेत्रलाई महत्त्वपूर्ण योगदान त दिइरहनु भएको छ होइन?
मेरो होइन, मेरो नै मेरो यस्तो हो कि मेरो होइन, यो किताब जस्तो मैले अघिल्लो किताब लेखेँ होइन, प्रसङ्गवश अब आफ्नो किताबको प्रशंसा गर्न मन लागिहाल्यो। अघिल्लो जुन किताब मैले लेखेँ त्यो वैदिक राजनीतिमाथि आधारित थियो त्यो हो।
धेरैले रुचायो नि त किताब।
अनि वैदिक राजनीतिमाथि आधारित भएर मैले किन त्यो किताब लेख्न चाहेँ अथवा त्यो विषयवस्तु किन मेरो प्राथमिकतामा पर्यो भन्दाखेरि, किन भन्दा एकातिर हिन्दू राष्ट्रको मुद्दा छ, अर्कोतिर धर्मनिरपेक्षवादीहरूले के भन्दैछ भन्दाखेरि धर्म र राजनीति फरक हो भन्दैछ। तर जब तपाईँले वेदका पाना पल्टाएर हेर्नुहुन्छ, वेदको पानाले धर्म र राजनीतिलाई सिक्काको दुईटा पाटा मानेको छ। धर्मविहीन राजनीति र राजनीतिविहीन धर्मको वेदले परिकल्पना गरेको छैन। त्यो कारणले गर्दा जो आफूलाई वैदिक ठान्छन्, जो म हिन्दू हुँ भन्छ, उसले कमसे कम उसको धर्मशास्त्रले के भनेको छ भन्ने कुरा त थाहा पाइराख्नु पर्यो नि त।
यहाँ विडम्बना के भइदियो भन्दा एउटा हिन्दूलाई मार्क्सले के भन्यो, माओले के भन्यो, लेनिनले के भन्यो, गान्धीले के भन्यो, अब्राहम लिङ्कनले के भन्यो, मदन भण्डारीले के भन्यो, बीपी कोइरालाले के भन्यो, प्रचण्डले के भन्यो, बाबुरामले के भन्यो, सब कण्ठ छ। तर यी सबैभन्दा पनि पुरातन जसले तिम्रो पहिचान, धार्मिक पहिचान बोकेको छ, जुन पुर्खाको तिम्रो शरीरमा रगत बगेको छ, ती पुर्खाहरूले प्राप्त गरेको ज्ञानले राजनीतिको बारेमा के भनेको थियो त भन्दाखेरि थाहा छैन। त्यो कारणले गर्दा यहाँ आफूलाई म जन्मजात वैदिक हिन्दू हुँ भन्नेहरू नै धर्म र राजनीति फरक हो भन्छन्। त मेरो उद्देश्य के थियो त भन्दा होइन, यो ठुलो भ्रम पालिरहेछौ, पहिला यहाँबाट बाहिर निस्क, तिम्रो शास्त्रले धर्म र राजनीति फरक कहीँ देखेकै छैन। यो त तिमीलाई कम्युनिस्टको दृष्टिकोणबाट पाठ पढाइँदैछ, पुँजीवादको दृष्टिकोणबाट पाठ पढाइँदैछ, बाबुराम भट्टराईको थियो चाहिँ नि भाष्य पढ्दैछौ तिमी, वेदको भाष्य पढ, ऋषिमुनिको भाष्य पढ न भन्ने मेरो त्यो तात्पर्य थियो। अब अहिले हिन्दू र बौद्ध सम्बन्ध र सङ्घर्षको कुरा किन लेखे त भन्दाखेरि एक थरी मान्छेले हिन्दू र बुद्धिस्टको कुनै साइनो नै छैन भन्छ, अर्को थरीले हिन्दूबाटै बुद्ध निस्केर गएको हो भन्छ। त यो दुईटाको बिचमा एउटा चाहिँ नि ग्याप छ क्या, लुप होल छ क्या। त्यो दुईटैको बिचमा एउटा गलत भाष्य के निर्माण भएको छ भन्दाखेरि हिन्दू र बुद्धको कुनै साइनो छैन भन्ने कुरा पनि गलत हो, हैन, र हिन्दू भित्रैबाट बुद्ध निस्केर गयो भन्ने कुरा पनि गलत हो क्या। किन भन्दाखेरि इतिहासको यथार्थ छुट्टै हुन्छ, दर्शनको यथार्थ छुट्टै हुन्छ। दर्शनले त आफ्नो छुट्टै संसार तयार पारेको हुन्छ। दर्शनको संसारभित्र तपाईँले अर्कोलाई भेट्नुहुन्न कि त्यही दर्शनलाई मात्रै पाउनुहुन्छ। तर यथार्थ संसारले त त्यो एउटा दर्शनलाई मात्र बोकेर हिँडेको छैन नि त। यथार्थ संसारले त त्यस्ता त सयौँ दर्शनलाई बोकेर हिँडेको छ हो। त्यो कारणले गर्दाखेरि एउटा हिस्ट्री छ, एउटा फिलोसफी छ क्या। अनि फिलोसफीले पनि के गरेको छ त हिस्ट्री क्रिएट गरेको छ। अनि हिस्ट्रीभित्र फिलोसफी क्रिएट भएको छ, अनि फिलोसफीभित्र हिस्ट्री पनि क्रिएट भएको छ। यो कुरालाई बुझ्नु पर्यो भन्ने सन्दर्भमा मैले यो किताब लेखेको। र यो किताब पनि मलाई लाग्छ वैदिक राजनीतिलाई मैले जति महत्त्वपूर्ण ठानेर लेखेँ त्यति नै महत्त्वपूर्ण ठानेर मैले यसलाई पनि लेखेको छु, ताकि समाजमा छरिएको भ्रमहरू निवारण होस्। मेरो उद्देश्य त्यति मात्रै हो। त्यसको लागि मैले मेरो किताबमा मैले मेरो आफ्नो भ्यू कहिले पनि दिन्न। किन मेरो भ्यू दिन्न भन्दाखेरि किनभने मेरो भ्यू राख्दाखेरि म बायस देखिन सक्छु, पूर्वाग्रही देखिन सक्छु, तर शास्त्रमै भएको चिज ल्याएर राखिदिएर दुईटाको तुलना गरिदियो भने त म त पूर्वाग्रही देखिँदैन नि त। तर मेरो प्रयास के हो त भन्दा बुद्ध धर्ममा, हिन्दू धर्ममा, जैन धर्ममा के के कुराहरू समान छन्, के के कुराहरू भिन्न छन्, एउटै कुरालाई कसरी तिनटैले आफ्नो आफ्नो दृष्टिकोणबाट प्रस्तुत गरेका छन् त भन्ने, त्यो पनि फेरि सैद्धान्तिक बहसमा नगइकन कथाहरूलाई मात्रै आधार बनाएर मैले त्यो चिज चाहिँ चिर्ने प्रयास गरेको छु अहिले किताबमा चाहिँ।
कहिले आउँछ यो किताब बजारमा?
यो मलाई लाग्छ यो हप्ताभरिमा प्रकाशित हुन्छ। आज कभर पेज फाइनल भयो, सम्भवतः आज साँझ अथवा भोलि प्रेसमा जान्छ होला पब्लिकेसनबाट।
अब किताबको कुरा गऱ्यौँ होइन, अलिकति आर्थिक पाटोका कुराहरू पनि हामीले गरिरहँदाखेरि चाहिँ किताबबाट साँच्चीकै सबल आर्थिक रूपमा सक्षम हुन सकिन्छ?
किताब यस्तो भयो। अब तपाईँ पब्लिकेसनलाई किताब दिनुभयो र पब्लिकेसनले तपाईँको किताब छाप्यो भने त पब्लिकेसनको र लेखकको बिचको एग्रिमेन्टको कुरा हो, कसरी सम्झौता गरे, कसरी काम गर्दैछन् भन्ने कुरा हो, होइन। अब आफैले किताब छाप्दा के हुन्छ भन्दा जस्तो मैले अहिले किताब छाप्दैछु त मेरो आफ्नो लगानी हो, त म आफैले सेल बेच्ने हो, म आफैले बेच्दाखेरि त म आफै दुःख गर्छु नि त, आफै दौडिरहेको हुन्छु। भनेपछि पब्लिकेसनले एउटा राइटरलाई कति प्रतिशत दिन्छु भनेर भनेको हुन्छ, त्यही अनुसार उनीहरूको क्यालकुलेसन हुन्छ। तर यहाँ त समग्र मेरो प्रतिशत हो के, बरु मैले चाहिँ अरूलाई प्रतिशत दिने। जस्तो कुनै किताब पुस्तक पसललाई मैले दिएँ किताब, होइन, उसले म बेच्छु भनेर माग्यो भने मैले उसलाई प्रतिशत दिने हो कि। अब मलाई कसैले प्रतिशत दिने होइन नि त, किन मेरो प्रोपर्टीको म एक्लो मालिक हुन्छु। त्यो कारणले गर्दा के हुन्छ त भन्दा म आफै सक्रिय भएर म आफै दौडेर किताब बेच्दाखेरि चाहिँ मलाई तुलनात्मक रूपले बढी लाभ हुन्छ क्या। र त्यो बढी लाभ भएपछि तपाईँलाई बढी सहज त स्वतः हुने भइ नै हाल्यो।
अझै थप किताबको तयारी छ अथवा पहिला यसमै चाहिँ?
थप अब यस्तो छ, यो वैदिक राजनीतिमाथि आधारित रहेर मैले जुन वेद बुद्ध र दिव्य उपदेश भन्ने किताब लेखेको थिएँ, त्यो किताब पहिलो संस्करण सोल्ड आउट भयो। अब सेकेन्डको तयारी गर्दैछु र म के चाहन्छु भन्दाखेरि यो सेकेन्डलाई चाहिँ अब फाइनेन्सियल सपोर्ट भयो भने चाहिँ म निःशुल्क नै बाँड्ने सोचमा छु। किन भन्दाखेरि यसमा मैले धेरै दुःख गरेको छु, धेरै कुराहरू निकालेको छु मैले मनुस्मृतिबाट, अर्थशास्त्रबाट, रामायणबाट, महाभारतबाट, वेदहरूबाट मैले धेरै कुराहरू खोतलेर ल्याएको छु।
विवादित कुराहरूको त्यहाँ समाधान पाइन्छ।
समाधान पनि गरेको छु र भ्रमात्मक दृष्टिकोणलाई हाम्रै शास्त्र मार्फत चिर्ने प्रयास गरेको छु। त्यो कारण मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ म्याक्सिमम् मान्छेको हातमा पुर्याउन पाए हुन्थ्यो भन्ने लाग्छ। अब नेपालीहरूको फेरि बानी कस्तो छ भने फ्रीमा पायो भने अलकत्रा पनि खान्छु, पैसा तिरेर चाहिँ म राम्रै जुस पनि खान्न भन्ने हाम्रो प्रवृत्ति छ। त्यो प्रवृत्तिको कारणले गर्दा के हुन्छ भन्दाखेरि न्यूनतम मूल्य राखेर बेच्न पर्यो भने त्यो बालुवामा पानी खन्या सरह हुन्छ सत्य कुरा गर्नु पर्दाखेरि। त्योभन्दा बरु फाइनान्सर भेटिन्छ, लगानीकर्ता भेटिन्छन् भने एज अ पब्लिसर उनीहरूलाई राखेर छापेर बरु न्यूनतम नाफा लिनुभन्दा फ्रीमा बाँडिदिने, सम्बन्धित विषयको चासो राख्ने मान्छेहरू जो छन् उनीहरूलाई लग्नुहोस् पढ्नुहोस्, किन भन्दा अब यो अरू कसैले छापिदियो मेरो गोजीको पैसा गएको छैन भन्न अलि सजिलो हुन्छ क्या। त्यो सोचमा छु म चाहिँ।